लाग्यो। र त्यो अवस्थामा पनि जुन विषय उहाँले महत्त्वपूर्ण विषय थियो, एउटा अलि ठुलो एउटा राष्ट्रिय स्तरको योजना, उहाँले बारम्बार भन्नुहुन्थ्यो कि नेपालमा एउटा मल खादको फ्याक्ट्री खोल्नुपर्छ भनेर उहाँले बारम्बार भन्नुभयो। त्यो संसदमा तीनचोटि, एक वर्षभित्र उहाँले तीनचोटि संसदमा उठाएको सबैलाई सर्वविदितै छ। र त्यो कार्य देशमा कृषि प्रधान देश भन्ने, सबैभन्दा ठुलो जनमानस कृषिमा जोडेको छ भन्ने, तर कृषिको मलको विषयमा, कृषिका अधिकारका विषयमा अहिलेसम्म कोही नबोलेको कारणले उहाँले बोलिसकेपछि अन्य पार्टीका केही सांसदहरू पनि मैले बोलेको देखेँ। र त्यो अहिले चाहिँ त्यो एउटा प्रक्रियामा गएको छ, जर्मन सरकारले त्यसको स्टडी गरिरहेको छ। त्यसकारण अन्य अब यहाँका अन्य समस्याहरू, अन्य विकासका कुराहरू चाहिँ उहाँले सके जति गर्नुभयो। मैले पनि अघि भनिसकेँ समस्याहरूको विषयमा, त्यसकारण त्यति लामो समय पनि भएन। हामीले 84मा हुनुपर्ने चुनाव आज 82मा हामीले भोग्दैछौँ, होइन? यो देशले एउटा निकास खोजिरहेको थियो, त्यो निकासको नेतृत्व गर्ने क्रममा धवल शमशेर नै यो आन्दोलनको कमान्डर भएर आन्दोलन गरिराख्नु भएको थियो। र त्यो आन्दोलनलाई विभिन्न किसिमले हामीले अहिले यो व्यवस्था जुन किसिमले जेनजीहरूले आन्दोलन गरेर परिवर्तन ल्याए, यही एजेन्डाहरू, यही भ्रष्टाचार मुक्त समाज गर्ने, सुसंस्कृत समाज निर्माण गर्ने, युवाहरू यहीँ स्वरोजगार मिलाउने लगायत तमाम यस्ता आफ्ना अधिकारकोहरू विषयमा नेपाली आम जनतालाई सजिलै हरेक ठाउँमा पहुँच मिलोस् भनेर जुन किसिमको राप्रपाले आन्दोलन गरिरहेको थियो, त्यो आन्दोलन दबाउनको निमित्त संसार लागेर हाम्रो पार्टीको महामन्त्री तपाईँहरूले जिताएर पठाउनु भएको माननीय र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्राजीलाई 50 दिन जेल राख्यो र त्यो टाइम पनि त्यसरी नै बित्यो। त्यसकारण यो आन्दोलन जुन किसिमले आयो र त्यो आन्दोलनले आज जुन किसिमले सत्ताधारीहरू जसले 30 वर्ष शासन गरिरहेका थिए, जसले नेपाली जनतालाई दास र नोकर सम्झिरहेका थिए, ती व्यक्तिहरू पनि जनता जागेपछि, युवाहरू जागिसकेपछि हेलिकप्टरबाट भाग्ने दिन पनि आउँदो रहेछ भनेर त्यो किसिमको अहिले वातावरण देशमा गइरहेको छ। र अब यो चुनाव राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि मात्रै अहिले नैतिक हिसाबले हेर्नुहुन्छ भने अहिले हामी हरेक मतदाता कहाँ म पुगिरहेको छु, हामी पुगिरहेका छौँ, सबै पार्टीका साथीहरू पुगिराख्नु भएको छ। घरमा घचघच्याउन गयो भने भित्रबाट त्यो अनुहारको हावभाव, त्यो बडी स्ट्रक्चरले पनि धेरै कुराहरू थाहा हुने, हामीप्रतिको उहाँहरूको त्यो सद्भाव, माया, प्रेम त्यो देखिने है। तर अरू कुनै पनि उम्मेदवारले त्यो सद्भाव र माया मैले प्राप्त गरेको मैले देखेको छैन। किनभने यो आन्दोलन गराउने र यो आज चुनाव जुन हुँदैछ यो चाहिँ उहाँहरूकै कारणले हो। हिजो गोली हान्न लगाउने गृहमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, गोली हान्न आदेश दिने प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो। त्यसकारण अहिले हरेक मतदाताले काङ्ग्रेस एमालेको उम्मेदवार सोधिराख्नु भएको छ। यो 84मा हुने उम्मेदवार अनि हुने चुनाव अहिले किन भोट माग्न आउनुभएको छ भन्दाखेरि उहाँहरूसँग जवाब छैन। त्यसकारण हरेक मतदाताहरूलाई मेरो अनुरोध छ, फेरि पनि हामीले आफ्ना छोरा छोरी नाति नतिनाहरू गुमाउनको लागि हामी फेरि तिनै पार्टी, तिनै दल, तिनै नीति, तिनै सिद्धान्त बोकेका व्यक्तिहरूलाई जितायौँ भने फेरि हामी फेरि अर्को खाल्डोमा फेरि भाँसिन सक्छौँ। त्यसकारण अहिले देखेका यो क्षेत्रमा 20 जना उम्मेदवार हुनुहुन्छ, सबैका नाम फरक होलान्, पार्टी फरक होलान्, सम्पर्क कार्यालय फरक फरक ठाउँमा होला, तर सबैजनाको एउटै उद्देश्य छ, एउटै नीति छ, एउटै क्रियाकलाप छ। हरेक जति पनि देशलाई अहिलेसम्म यहाँ ल्याउनलाई जुन गतिविधि भए, चाहे भ्रष्टाचारका कुरा हुन्, हरेक चिजमा सबै मिलिजुली देखिने दाँत चाहिँ एउटा, तर खाँदाखेरि सबै एक हुने। त्यसकारण अहिलेको यो 20 जना उम्मेदवारमा ऋषिराज देवकोटा मात्रै फरक उम्मेदवारको रूपमा उपस्थिति छ, चाहे वैचारिक रूपले होस् चाहे अन्य हिसाबले। म कुनै त्यो लिगेसीबाट बाबुबाजेको इतिहास बोकेर आएको उम्मेदवार पनि होइन। त्यसलाई के भन्छ, अस्ति आन्दोलनले के नेपो किड भन्थ्यो होइन, नेपो बेबी कि नेपो किड के भन्थ्यो। म कुनै एउटा माहौलबाट सिर्जना भएर आएको एउटा आदि जस्तो आन्दोलनबाट निस्किएको नेता पनि होइन। मेरो पृष्ठभूमि, म यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा 9 क्लासमा पढ्दाखेरि स्कुलको इकाइ अध्यक्ष हुँदै, पार्टीको विद्यार्थी सङ्गठनको केन्द्रीय नेतृत्व गर्दै, युवकको केन्द्रीय नेतृत्व गर्दै, बाँके जिल्लाको जिल्ला अध्यक्ष, क्षेत्रीय अध्यक्ष हुँदै पार्टीको केन्द्रीय सदस्य भएर महाधिवेशनमा पार्टीले अत्यधिक भोट दिएर म विजयी भएको। अहिले म पार्टीको सहायक महामन्त्री हो। मलाई अहिले यो सहायक महामन्त्रीमा मात्र खुसी हुने या म यो अहिले टिकट लिएर चुनावी कुनै जितेर मन्त्रीको कुर्सी मात्र हेरेको छैन। म जनताको सेवा गर्न जन्मेको व्यक्ति हो। मैले जनतालाई शिर निहुरिने काम यस क्षेत्रका मतदाताहरूलाई मैले कहिले पनि गर्नु छैन। मेरो लामो दूरदृष्टि छ, म लामो यात्रामा छु, लामो एउटा यात्री हुँ म। त्यसकारण पनि म 20 जना 19 जना अन्य उम्मेदवार भन्दा म फरक रूपमा छु।